अनि लूका 6:27 देखि 36 सम्मको वचन म पढ्न चाहन्छु। यदि तपाईँहरूसँग बाइबल छ भने पनि फर्काउन सक्नुहुन्छ अथवा नोट गरेर टिप्पणी गरेर राख्नुहोस्, तपाईँले घरमा गएर पनि हेर्न सक्नुहुन्छ है। तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर, सराप्नेलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर, तिमीलाई एउटा गालामा चड्काउनेलाई अर्को पनि थापिदेऊ र तिम्रो खास्टो खोस्नेलाई तिम्रो दौरा पनि लान देऊ। तिमीसित माग्ने हरेकलाई देऊ र तिम्रो चिजबिज लानेसँग फेरि नमाग। जसो मानिसहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै गर। तिमीहरूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछन्। तिमीहरूको भलाइ गर्नेहरूलाई भलाइ गर्दछौ भने तिमीहरूलाई के लाभ भयो र? किनकि पापीहरूले पनि त्यस्तै गर्दछन्। यदि फिर्ता पाउने आशा राखेर कसैलाई ऋण दिन्छौ भने तिमीहरूलाई के लाभ भयो र? किनकि फेरि उति नै पाउने आशा राखेर पापीहरूले पापीहरूलाई ऋण दिन्छन्। तर आफ्ना शत्रुहरूलाई प्रेम गर र तिनीहरूको भलाइ गर, फेरि पाउने आशा नराखी ऋण देऊ र तिमीहरूको इनाम ठुलो हुनेछ अनि तिमी सर्वोच्चका सन्तान ठहरिनेछौ, किनभने उहाँ बैगुनी र स्वार्थीहरूमाथि कृपालु हुनुहुन्छ। तिमीहरूका पिता कृपालु हुनुभए झैँ तिमीहरू पनि कृपालु हो। आमेन। अनि यसको साथसाथै म अर्को मत्तीको 5:43 देखि 48 सम्म पनि पढ्न चाहन्छु है। तिमीहरूले यसो भनेका सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताहरूका छोरा हुनेछौ, पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। किनभने यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ? के महसुल उठाउनेहरूले पनि त्यस्तै गर्दैनन् र? तिमीहरूले आफ्ना दाजुभाइहरूलाई मात्र अभिवादन गर्छौ भने अरूहरूले भन्दा बढी के गर्यौ र? के अन्य जातिहरूले पनि त्यस्तै गर्दैनन् र? यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्छ। आमेन, आमेन। Praise the God. तपाईँले कतिचोटि पढिसक्नुभयो होला यो वचन, कतिचोटि सुनिसक्नुभयो होला है। साँच्चै नै यो वचन पढ्दा हामीले देख्न सक्छौँ कि राज्यको प्रेम चाहिँ एकदमै अस्वाभाविक छ, एकदमै अलौकिक छ। शत्रुहरूप्रति गर्ने जुन प्रेम छ, एकअर्काप्रति मात्रै नभएर शत्रुहरूप्रति गर्ने प्रेम पनि एकदमै अस्वाभाविक र एकदमै अलौकिक छ है। अनि आजको यो प्रेमलाई हामीले दुईटा बुँदा लिएर हेर्नेछौँ। अनि पहिलो बुँदा चाहिँ राज्यको प्रेमको नीति भनेर छ, अनि राज्यको नैतिकता, राज्यको प्रेमको नीति। अनि 28 र 29, 27 र 28 म फेरि पढ्छु। तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुलाई के गर? प्रेम गर र घृणा गर्नेहरूलाई के गर? भलाइ गर, सराप्नेहरूलाई के आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूको निम्ति प्रार्थना गर। आमेन। अनि हाम्रो दुश्मनहरू, हाम्रो शत्रुहरू को हुन् त? तपाईँलाई कस्तो लाग्छ? हाम्रो दुश्मनहरू, हाम्रो शत्रुहरू को हुन् त है? अब कतिजनाले यो प्रश्न सोद्धा शैतान भनेर सुरुमा आइहाल्छ होइन कतिजनाको। हो, आत्मिक शत्रु हो। तर यहाँनिर येशूले यो पदहरूमा, यो खण्डमा चाहिँ उहाँले मानिसको बारेमा कुरा गरिरहनु भएको छ है। अनि शत्रु भनेको यस्तो हो जसले चाहिँ तपाईँप्रति होइन एकदम सक्रिय रूपमा विरोध गरिरहन्छ र अनि जसले चाहिँ तपाईँलाई शत्रुतापूर्ण व्यवहार गरिरहन्छ, तिनीहरू चाहिँ के हुन् त? शत्रु हुन्। अनि तपाईँको जीवनमा तपाईँ अचम्मित नहुनुहोस् है, तपाईँको जीवनमा यस्तो व्यक्तिहरू पनि आउने गर्छन् होइन, खराब धारणाहरू लिएर, खराब आशयहरू लिएर आउने गर्छन्, तपाईँको हानिको लागि विचारहरू गर्ने गर्छन् होइन। अचम्मित हुनुभयो होला है कतिजना त। हो, यस्तो व्यक्तिहरू पनि हुन्छन्। तर हामीलाई येशूले उनीहरूलाई कसरी प्रेम गर्नु भन्ने पद, यो पदद्वारा हामीलाई सिकाउनु भएको छ। शत्रुलाई हामी कसरी प्रेम गर्न सक्छौँ त भन्ने कुराहरू यहाँबाट हामीलाई सिकाउनु भएको छ। अनि हामीले कसरी गर्न सक्ने रहेछौँ त यो वचन अनुसार, यो पद अनुसार शत्रुहरूलाई के गर्नु अरे? प्रेम गर्नु, उनीहरूको निम्ति भलाइ दिनु अनि उनीहरूको निम्ति आशीर्वाद दिनु है। हामी यो गर्न सक्छौँ त? Can we do? सक्छौँ नि है। उनीहरूलाई के गर्नु पर्यो? प्रेम गर्नु पर्यो। यो सजिलो छ? यो गर्नलाई सजिलो लाग्छ तपाईँलाई? छैन। के तपाईँ कहिल्यै पहिला कसैद्वारा कसैको घृणाको पात्र बन्नु भएको छ, अथवा कसैले सरापेको छ, अथवा कसैले चाहिँ तपाईँलाई दुर्व्यवहार गरेको छ, अथवा तपाईँलाई कसैले चाहिँ हैन झुटा आरोपहरू लगाएको छ? छ है। अनि कस्तो महसुस गर्नुभयो त्यतिखेर तपाईँले? एकदमै चित्त दुख्यो होला होइन? अनि उस्तै पऱ्यो भने रिस पनि उठ्यो होला होइन? मलाई हेपेको भन्ने महसुस भयो होला होइन? अनि हामीलाई त्यस्तो अवस्थाहरूमा संसारले के सिकाउँदछ त? संसारको शिक्षा चाहिँ कस्तो छ भने आँखाको बदलामा आँखा, खुनको बदलामा खुन भन्ने सिकाउँछ नि त होइन? बदला लिन सिकाउँदछ संसारको शिक्षाले यस्तो परिस्थितिहरूमा। तर हामी हेरौँ स्वर्गको प्रेममा हामीलाई चाहिँ के गर्न सिकाउनुहुन्छ त प्रभुले भनेर हामी हेर्नेछौँ। यहाँनिर स्वर्गको प्रेममा चाहिँ विभिन्न विशेष कार्यहरू छन् त्यहाँनिर है। ती विशेष कार्यहरू के हुन् त? स्वर्गको प्रेमले के गर्छ त? यसले प्रेम गर्छ। स्वर्गको प्रेमले के गर्छ त? भलाइ गर्छ। जसले तपाईप्रति घृणा गर्छ उनीहरूलाई भलाइ गर्दछ हैन। स्वर्गको प्रेमले के गर्दछ त? उनीहरूको निम्ति प्रार्थना गरिदिन्छ अनि उनीहरूको निम्ति आशिष दिन्छ। चाहे उनीहरूले जति नै तपाईप्रति दुर्व्यवहार गरे तापनि कन्टिन्युली के गर्दछ त? प्रेम, प्रार्थना, आशिष अनि भलाइ गरि नै रहेको हुँदछ है। अनि यो पदद्वारा चाहिँ येशूले चाहिँ शत्रुहरूलाई हामीले कसरी जवाफ दिन सक्छौँ त भनिकन यो सिकाउनु भएको छ। कसरी हामीले जवाफ दिन सक्छौँ त हाम्रो शत्रुहरूलाई? प्रेमद्वारा। हामीले प्रेमको जवाफ दियौँ हाम्रो शत्रुहरूलाई है। यो वचनबाट हामी सिक्न सक्छौँ हैन। अनि यदि हामीले चाहिँ हामीलाई घृणा गर्नेहरूप्रति हामीले प्रेम गर्छौँ र हामीलाई माथि दुर्व्यवहार गर्ने, झुटो आरोप लगाउने, हामीलाई सराप्ने व्यक्तिहरूप्रति हामीले चाहिँ भलाइ गर्दछौँ भने हामीले चाहिँ के गरिरहेका हुन्छौँ त्यतिखेर? एकदमै इम्पोर्टेन्ट कुरा, त्यो सांसारिक वातावरणलाई परिवर्तन गरेर हामीले के त राज्यको वातावरणमा परिणत गरिरहेका हुन्छौँ है। जब त्यो ठाउँमा तपाईप्रति घृणा भइरहेको छ, सरापहरू बोलिएको छ र तपाईलाई दुर्व्यवहार गरिएको छ, तर पनि तपाईले उनीहरूप्रति प्रेम देखाउनुहुन्छ, भलाइ गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ र प्रार्थना गरिदिनुहुन्छ भने त्यतिखेर के भइरहेको हुन्छ? सांसारिक वातावरण परिवर्तन भएर स्वर्गीय राज्यको वातावरणमा परिणत भइरहेको हुन्छ त्यो क्षेत्रमा है। अनि हामीले अहिले सिक्दै पनि छौँ राज्यको, परमेश्वरको राज्य आओस् हैन, परमेश्वरको राज्य आओस् भनेर हामीले प्रार्थना गरिरहेका छौँ। अनि त्यो वातावरण हामीले परिवर्तन गरिरहेका हुन्छौँ है। अनि 29मा र 30मा यसरी भनिएको छ, तिमीलाई एउटा गालामा चट्काउनेलाई अर्को पनि थापिदेऊ र तिम्रो खास्टो खोस्नेलाई तिम्रो दौरा पनि लान देऊ। तिमीसित माग्ने हरेकलाई देऊ र तिम्रो चिजबिज लानेसँग फेरि पनि नमाग। अनि यहाँनिर गालामा चट्काउने कुराहरू आएको छ हैन, तिम्रो चिजबिज खोसी लाने। अनि यो देख्दाखेरि चाहिँ सतावटहरू हामी महसुस गर्न सक्छौँ। सतावटहरू आएको, इसाई जीवनमा सतावटहरू आउँछ, हरेक इसाई जीवनमा सतावटहरू आउँछ, नडराउनुहोस् हैन, तर सहायता गर्ने परमेश्वर हुनुहुन्छ, क्षमता सतावटलाई सहने क्षमता दिने परमेश्वर हुनुहुन्छ है। अनि यो पदहरूबाट देख्दाखेरि चाहिँ हामीले कसरी इसाई जीवनमा हामीले सतावटलाई सहनुपर्छ त, कसरी त्यसको रेस्पोन्ड, कसरी प्रेमद्वारा रेस्पोन्ड दिनुपर्छ त भन्ने कुरा पनि हामीले हेरौँ है। एकजना मार्टिन लुथर किङ भन्ने सुन्नु भएको छ तपाईँहरूले नाम? मार्टिन लुथर किङ भन्ने उहाँ हुनुहुन्थ्यो, जसले एउटा कुरा लेख्नु भएको छ, जसले लेख्नु भएको छ कि प्रेम एउटा यस्तो शक्ति हो हैन, जसले चाहिँ दुश्मनलाई पनि मित्रमा चाहिँ परिवर्तन गर्ने क्षमता राख्दछ। प्रेम चाहिँ यस्तो एउटा शक्ति हो जसले दुश्मनलाई पनि मित्रमा परिवर्तन गर्ने क्षमता राख्दछ। र आज हामी त्यही प्रेमको बारेमा कुरा गर्दछौँ, राज्यको प्रेमको बारेमा कुरा गरिरहेका छौँ है। अनि येशूले हामीलाई तिमीलाई जसले घृणा गर्छ उसलाई तिमीले प्रेम गर्नु, उसको भलाइ गर्नु, उसको निम्ति प्रार्थना गर्नु र उसको निम्ति के गर्नु त, उसलाई प्रेम गर्नु, शत्रुलाई प्रेम गर्नु भनेर मात्रै उहाँले सिकाउनु भएको छैन। उहाँले स्वयं आफैले नै के त उदाहरण पनि दिनुभएको छ, गरेर देखाउनु भएको छ। हामीलाई भन्नु मात्रै भएको छैन, तर उहाँ स्वयं आफैले कार्यमा परिणत गरेर उहाँले देखाउनु भएको छ। उहाँले आफ्नो निस्वार्थ प्रेम केमा देखाउनु भएको छ त? क्रुसमा देखाउनु भएको छ। उहाँलाई घृणा गर्नेहरूलाई उहाँले के गर्नुभयो? प्रेम गर्नुभयो। उहाँलाई क्रुसमाथि चढाएर दुर्व्यवहार गर्नेहरूलाई उहाँले के गर्नुभयो त? क्षमा दिनुभयो। पितासँग प्रार्थना गरेर, प्रभु यिनीहरूलाई केही पनि थाहा छैन, यिनीहरूको निम्ति यिनीहरूलाई क्षमा दिनुहोस् प्रभु भनेर प्रार्थना चढाउनु भयो पितालाई। अनि उहाँलाई क्रुसमा मार्नेहरूको निम्ति के गर्नुभयो? उहाँले अनन्तको जीवनको आशा पनि दिनुभयो। येशूले भन्नु मात्रै हुँदैन, तर उहाँ स्वयंले गरेर पनि देखाउनु भएको छ। अनि यदि येशूले यति धेरै कष्ट भोगेर पनि त्यत्रो कोर्राको चोट, 39 कोर्राको चोट, अनि त्यस्तो थुकाइ, अनि त्यस्तो गिल्ला, अनि उहाँको कपडाहरूलाई लुछेर उनीहरूले चिट्ठा हाने, उहाँलाई नानाथरी भने, अनि उहाँलाई काँटीको के अरे काँडाको मुकुट लगाइदिए र पनि उहाँले के गर्नुभएको छैन, उनीहरूप्रति कुनै पनि द्वेष भाव राख्नु भएको छैन, तर केवल प्रेम गर्नुभएको छ। यदि येशूले उनीहरूलाई यसरी प्रेम गर्नु सक्नुहुन्छ भने हामी पनि गर्न सक्छौँ। आमेन। हामी सक्छौँ त? आमेन। यदि येशूले अरूलाई यसरी प्रेम गर्न सक्नुहुन्छ, उहाँको शत्रुहरूलाई यसरी प्रेम गर्न सक्नुहुन्छ भने हामी पनि सक्छौँ। किन? किनभने हामी इसाई आफैले भन्ने गर्छौँ, हामी चाहिँ येशूको पछ्याउने जातिहरू हौ भनेर हामी भन्छौँ, होइन त? हामी येशूको फलोवर्स हौँ, हामी येशूको चेला हो भनेर हामीले भन्न सक्छौँ, भनिरहेका हुन्छौँ। हामीलाई थाहा पनि छ यो कुरा। तर यदि हामी येशूले सिकाउनु भएको शिक्षालाई पालन गर्दैनौँ, गर्न सक्दैनौँ र येशूको पछि हामी येशूले देखाउनु भएको बाटोपछि हामी हिँड्न सक्दैनौँ भने हामी कसरी उहाँको चेला भयौँ त? हामी कसरी उहाँलाई पछ्याउने व्यक्तिहरू भयौँ त? होइन? गर्नु गाह्रो होला, दुश्मनलाई प्रेम गर्नु गाह्रो होला, तर असम्भव छैन। यो याद गर्नुहोस्, असम्भव छैन है। क्षमता दिने परमेश्वर उहाँ हुनुहुन्छ, उहाँमा कुनै पनि कुरा असम्भव छैन र उहाँले नै हामीलाई सक्षम तुल्याउनुहुनेछ। आमेन, आमेन। अनि 31 पदलाई हामी हेरौँ। जसो मानिसहरूले तिमीहरूलाई गरून् भन्ने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै गर। जस्तो व्यवहार मानिसहरूले तपाईँहरूलाई गरोस् भन्ने तपाईँ चाहनुहुन्छ, होइन, अनि हामी उनीहरूलाई पनि त्यस्तै व्यवहार गरौँ। मिनिङ तपाईँले मान्छेले तपाईँलाई प्रेम गरेको होस् भन्ने चाहनुहुन्छ भने तपाईँले उनीहरूलाई पनि प्रेम गर्नुहोस्, होइन? उनीहरूको भलाइ गर्नुहोस्, उनीहरूलाई वास्ता गर्नुहोस्, उनीहरूलाई फिक्री गर्नुहोस्, त्यो प्रेम दर्शाउनुहोस्, राज्यको प्रेम दर्शाउनुहोस् है। अनि संसारले के सिकाउँदछ? सानो यहाँनिर फरक देखिन्छ, तर त्यो हेर्दा बोल्नेमा सानो फरक छ, तर त्यसको भास्ट डिफरेन्स है, हेर्नुहोस् है, एकदम ठुलो भिन्नता छ है। संसारले के भन्छ भने जे व्यवहार अरूले तपाईँलाई नगरेको होस् भन्ने तपाईँ चाहनुहुन्छ, त्यही व्यवहार चाहिँ अरूलाई नगर। बुझ्नुभयो? जे व्यवहार अरूले तपाईँलाई नगरेको होस् भन्ने चाहनुहुन्छ, त्यो व्यवहार अरूलाई नगर, अन्यथा उनीहरूले त्यस्तै व्यवहार तपाईँलाई गर्ला। मिनिङ यहाँनिर तपाईँले चाहिँ अरूले चाहिँ तपाईँलाई गाली नगरेको होस् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँले अरूलाई गाली नगर्नुहोस् अरे, ऊ जस्तै भए पनि उसलाई गाली नगर्नुहोस् अरे। अनि अन्यथा यदि तपाईँले गाली गर्नुहुन्छ भने उसले पनि तपाईँलाई गाली गर्छ। यदि तपाईँले दुर्व्यवहार उसलाई, होइन, दुर्व्यवहारको बारे यदि तपाईँ उसले तपाईँलाई दुर्व्यवहार नगरोस् भनेको तपाईँ चाहनुहुन्छ भने तपाईँले उसलाई दुर्व्यवहार नगर्नुहोस् रे। यदि दुर्व्यवहार गर्नुहुन्छ भने अन्यथा उसले पनि तपाईँमाथि दुर्व्यवहार गर्दछ भनेर हामीलाई चाहिँ संसारले सिकाउँदछ। संसारले चाहिँ यो प्रकारले सोच्छ। संसारले चाहिँ के गर्छ त? सिर्फ म, मेरो प्रोटेक्सन, म बाँच्नुपर्छ, होइन, मेरो सुरक्षा, म आफै माथिको प्रेमको केन्द्रित, होइन, मलाई माया गर्छु, त्यसै कारणले अरूले केही पनि त्यस्तो नगरोस् भनेर चाहिँ म अरूलाई त्यस्तो नराम्रो व्यवहार, दुर्व्यवहार गर्दिनँ भनेर भन्दछ भने, बुझ्नुभयो नि होइन, यहाँनिर भिन्नता भेट्टाउनु भयो। अनि येशूले चाहिँ के भन्नुभएको छ? अरूले जस्तो व्यवहार तिमीलाई गरेको होस् भन्ने तिमी चाहन्छौ, त्यस्तै व्यवहार उनीहरूलाई गर। भन्नुको मतलब यहाँ राज्यमा चाहिँ एउटा प्रेमको सकारात्मक नियम के छ भन्दाखेरि, तपाईँलाई चाहे उनीहरूले हानि गरी नै किन राखेको किन नहोस्, होइन, चाहे कसै व्यक्तिले तपाईँलाई हानि गरेको किन नहोस्, चाहे त त्यो व्यक्तिले तपाईँमाथि दुर्व्यवहार किन गरी नराखेको होस्, चाहे उसले तपाईँलाई घृणा किन गरी नराखेको होस्, तर पनि तपाईँले चाहिँ के गर्नुहोस् अरे? प्रेमको व्यवहार गर्नुहोस्। जस्तो तपाईँलाई व्यवहार गरेको उसले चाहनुहुन्छ, तपाईँ त्यसरी नै उनीहरूलाई प्रेम गरिरहनुहोस्, होइन। उनीहरूले के गरिरहेछ मान्यता छैन, उनीहरूले तपाईँलाई जे गरिरहेको तापनि त्यो म तपाईँलाई गर्दिनँ, त्यो म उनीहरूलाई गर्दिनँ, तर त्यसको साटो म तपाईँलाई प्रेम गर्छु, त्यसको साटो तपाईँलाई म प्रार्थना गरिदिन्छु, त्यसको साटो म तपाईँलाई आशिष दिन्छु, त्यसको साटो म तपाईँको निम्ति भलो कुराहरू गर्दछु, हैन? यो कुरा चाहिँ हामीलाई स्वर्गको प्रेमले हामीलाई गर्न सिकाउँदछ है। अनि राज्यको प्रेमको मूल तत्त्व है, दोस्रो बुँदामा राज्यको प्रेमको मूल तत्त्व छ। अनि यसनिर हामी 32 देखि लिएर 34 सम्म हामी पढौँ। तिमीहरूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछन्। तिमीहरूको भलाइ गर्नेहरूलाई भलाइ गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनकि पापीहरूले पनि त्यस्तै गर्दछन्। यदि फिर्ता पाउने आशा राखेर कसैलाई ऋण दिन्छौ भने तिमीलाई के लाभ भयो र? किनकि फेरि उति नै पाउने आशा राखेर पापीहरूले पापीहरूलाई ऋण दिँदछन्। आमेन, आमेन। यहाँनिर तपाईँले स्पष्ट बुझ्नुभयो है। यहाँनिर पापीहरू भनेर भनिएको छ। पापीहरू भनेर यो शब्द चाहिँ अविश्वासीहरूको निम्ति प्रयोग गरिएको छ, जो चाहिँ राज्यभन्दा बाहिर छन् है, जो चाहिँ राज्यभन्दा बाहिर छन्, परमेश्वरको प्रेजेन्समा आएको छैनन्, परमेश्वरलाई उनीहरूले ग्रहण गरेका छैनन् है। अविश्वासी जाति, अन्य जातिहरूलाई चाहिँ यहाँ पापी भनेर यहाँनिर लिइएको छ है। अनि पापीहरूले पनि पद 22 मा के भनेका छन्, पद 32 मा के भनिएको छ? तिनीहरूलाई प्रेम गर्नेहरूलाई चाहिँ उनीहरूले प्रेम गर्दछन्। उनीहरूले पनि प्रेम गर्न जानेका छन् है, पापीहरूले पनि प्रेम गर्न जानेका छन्, तर उनीहरूलाई प्रेम गर्नेहरूलाई उनीहरूले प्रेम गर्दछन्। अनि 33 मा पापीहरूले पनि उनीहरूलाई भलाइ गर्नेहरूलाई चाहिँ उनीहरूले पनि भलाइ गर्न जानेका छन्। साथै 34 मा उति नै फिर्ता पाउने आशामा पापीहरूले पनि ऋण दिन जानेका छन्, तर एउटा आशामा के त? उति नै फिर्ता हुने आशामा, अझै उसै पऱ्यो भने ज्यादा है। अनि तर वचन अनुसार हेर्ने उति नै फिर्ता हुने आशामा उनीहरूले पनि दिइरहेका हुँदछन्। र पापीहरूले यस्तो गर्न जानेका छन्। अनि पापीहरूले पनि पापीहरूसँग पनि प्रेम गर्ने क्षमता छ, तर तिनीहरूको प्रेम कस्तो हुन्छ त? भिन्नै खाले हुन्छ। कस्तो खाले प्रेम भन्दाखेरि उनीहरूले तिनीहरूलाई मात्र प्रेम गर्छन् जसले उनीहरूलाई प्रेम गरिरहेको हुन्छ, तर उनीहरूले तिनीहरूलाई घृणा गर्छन् जसले उनीहरूलाई घृणा गरिरहेको हुन्छ। जे पाउँछन् त्यही नै उनीहरूले दिन्छन्, जे दिन्छन् उनीहरूले त्यही नै पाउँछन्, हैन? उनीहरूले प्रेम गर्नेलाई मात्रै प्रेम गर्छन् भने उनीहरूलाई घृणा गर्नेलाई उनीहरूले घृणा नै गरिरहेका हुन्छन् है। यो चाहिँ पापीहरूले, अन्य जातिहरूले यस्तो गरिरहेका हुन्छन्। तर राज्यको प्रेममा चाहिँ ठुलो भिन्नता छ, जुन कुरा हामी अहिले गरिरहेका छौँ राज्यको प्रेमको बारेमा। अनि यदि पापीहरूले त्यसरी प्रेम गर्छन् भने र यदि हामीले पनि त्यस्तै खाले प्रेम गर्छौँ भने हामीलाई के लाभ भयो भनेर यहाँ वचनमा लेखिएको छ नि त, होइन? यदि हामी जस्तो पापीहरूले गर्छौँ त्यस्तै हामीले पनि गर्ने हो भने हामी र अन्य जातिहरूमा के भिन्नता आयो त? के भिन्नता रह्यो त, हैन? यदि पापीहरूले दिए जस्तै गरी हामीले पनि त्यसरी नै दिने हो भने, फिर्ता पाउने आशामा दिने हो भने हामी र पापी बिचमा के भिन्नता रह्यो त? यदि उनीहरूले भलाइ गर्नेलाई भलाइ गरेको जस्तो हामीले पनि हामीलाई भलाइ गर्ने व्यक्तिलाई मात्रै हामी भलाइ गर्दछौँ, हामीलाई अभिवादन गर्ने व्यक्तिलाई मात्रै हामी अभिवादन, जय मसीह, नमस्ते गर्दछौँ, तर हामीलाई अभिवादन गर्ने व्यक्तिलाई हामीले हेर्दैनौँ, जय मसीह पनि गर्दैनौँ। भनेपछि हामी अनि अन्य जातिमा के भिन्नता भयो त? केही पनि भिन्नता रहेन नि, होइन? हामी इसाई जाति भइसकेपछि परमेश्वरको राज्यमा आइसकेको व्यक्तिहरूले हामीले ज्यादा गर्नुपर्छ, हो कि होइन? ज्यादा गर्नुपर्छ। जे संसारले गरिरहेको छ त्योभन्दा ज्यादा गर्नुपर्छ। हामीले उनीहरूले भन्दा ज्यादा प्रेम गर्नुपर्छ। चाहे मानिसले हामीलाई प्रेम गरोस् नगरोस्, हामीले उनीहरूलाई प्रेम गर्नुपर्छ। चाहे उनीहरूले हामीलाई भलाइ गरोस् या नगरोस्, हामीले उनीहरूको भलाइ गर्नुपर्छ। चाहे उनीहरूले हामीलाई फिर्ता दियोस् या नदियोस्, वचन अनुसार भनिएको छ, हामीले निस्वार्थका साथमा फिर्ता पाउने आशा नराखिकन हामीले के हुनुपर्छ? दानी, जेनरस हृदयको साथमा हामीले दिनपर्छ भनेर भनिएको छ। हामीले यो प्रेम गर्न कहाँबाट सिक्यौँ त? यो प्रेम केवल हामीले परमेश्वरबाट सिकेका हौँ। हामीले उहाँलाई प्रेम गरेका होइनौँ, तर उहाँले पहिला हामीलाई प्रेम गर्नुभयो, निस्वार्थ प्रेम गर्नुभयो। हामीबाट केही पनि चाहनु भएन, हामीले केही पनि दिन परेको छैन उहाँलाई त्यो प्रेम प्राप्त गर्नको लागि।
त्यसैले जसरी उहाँले हामीलाई प्रेम दिनुभएको छ निस्वार्थ रूपमा, हामीले पनि त्यस्तो प्रेम हामीले अरूलाई दिउँ है, अरूलाई छरौँ। तब मात्र हामीले राज्यको प्रेमलाई हामी बाँड्न सक्छौँ समाजमा, घर परिवारमा अनि काम गर्ने ठाउँहरूमा। हामीले तब मात्र राज्यको प्रेमलाई त्यसरी छर्न सक्दछौँ है। आमेन। लुका 6:35 हामी हेरौँ। तर आफ्ना शत्रुहरूलाई प्रेम गर र तिनीहरूको भलाइ गर, फेरि पाउने आशा नराखी ऋण देऊ र तिमीहरूको इनाम ठुलो हुनेछ अनि तिमीहरू सर्वोच्चका सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुनी र स्वार्थीहरूमाथि कृपालु हुनुभए झैँ तिमीहरू पनि कृपालु हो। आमेन, आमेन। जब हामी त्यसो गर्छौँ, हामी शत्रुलाई प्रेम गर्छौँ है, अनि कुनै पनि पाउने आशा इच्छा नराखिकन हामी दानी भएर जेनरस भएर दिन्छौँ। जब हामीलाई कुभलो चिताउनेहरूको लागि पनि हामी भलाइ गर्दछौँ, जब हामीलाई सराप्नेहरूको लागि पनि हामी प्रार्थना गर्दछौँ हैन, जब हामीलाई हाम्रो शत्रुहरूलाई पनि हामी प्रेम गर्दछौँ भने हामी चाहिँ के हुन्छौँ अरे? ठुलो इनामको हकदार हुनेछौँ भनेर चाहिँ वचनले भनेको छ। तिमीहरू ठुलो इनाम हुनेछ, तिमीहरूको ठुलो इनाम हुनेछ। अनि साथसाथै त्यति मात्र नभएर तिमी सर्वोच्चका पिता, सर्वोच्चका छोरा अनि छोरीहरू ठहराइनेछौ भनेर भनिएको छ वचनले। आमेन। अनि जसरी उहाँ कृपालु हुनुहुन्छ, हामी पनि त्यसरी नै कृपालु हुनु आवश्यक छ है। मैले यहाँनिर एउटा अर्को मत्ती 5:45 पनि म पढ्न चाहन्छु है। त्यहाँनिर के भनिएको छ भने, तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। आमेन। स्वर्गको हाम्रो पिताले कोही पनि भिन्नता गर्नुभएको छैन, चाहे इसाई होस्, इसाईमा मध्येमा पनि को चाहिँ असल इसाई छ अथवा को चाहिँ अलिअलि नाम मात्रको इसाई छ भनेर उहाँले कहिले पनि भिन्नता गर्नुभएको छैन। या त इसाईहरू मेरा छोराछोरी हुन् र संसारको व्यक्तिले त मलाई चिनेका छैनन्, यिनीहरू अन्य जातिहरू हुन्, यिनीहरूलाई म वास्ता गर्दिनँ, उहाँले कहिले पनि भन्नुभएको छैन। तर अन्य जाति इसाई हरेक जन जो यहाँ सृष्टिमा यो सृष्टि भएको छ यस संसारमा, सबै उहाँको हातद्वारा सृष्टि भए। हुनसक्छ अहिले उहाँहरूले अन्य जातिहरूले प्रभुलाई चिन्न नसकेको छ हैन, चिनिसकेको छैन, उनीहरू संसारमा नै हराइरहेका छन्, परमेश्वरलाई भेट्टाउन सकिरहेका छैनन्। तर पनि परमेश्वरले जुन सूर्यको ताप हामीलाई दिइरहनु भएको छ, त्यस्तै सूर्यको ताप उनीहरूलाई पनि दिइरहनु भएको छ हैन। उहाँले कुनै पनि बैगुनी अथवा स्वार्थी हुनुहुन्न प्रभु, तर उहाँले जस्तो प्रेम हामीलाई दिइरहनु भएको छ त्यस्तै प्रेमको हकदार अन्य जातिहरू पनि छन्, पापीहरू पनि छन् है। आमेन। अनि हामी त्यसो गर्दाखेरि चाहिँ हामी के हुने रहेछौँ त? स्वर्गको पिताको छोरा अनि छोरीहरू कहलाइनेछौँ। यो चाहिँ हाम्रो एउटा सौभाग्य हो। हाम्रो परमेश्वर पिताको छोरा अनि छोरी हुनु हाम्रो लागि एउटा ठुलो सौभाग्यको कुरा हो। अनि यो उसमा उदाहरणको लागि म एउटा गवाही दिन चाहन्छु। मेरो एकदमै क्लोज भनौँ न, एकदमै नजिकको व्यक्ति हुनुहुन्थ्यो एकजना। अनि उहाँ चाहिँ भर्खर इसाई हुनुभएको थियो। अनि उहाँ इसाई भए पश्चात चाहिँ हाम्रो अरू इष्टमित्रहरू, विशेष गरी एकजना होइन, ले चाहिँ उहाँलाई चाहिँ अलिक दुर्व्यवहार गर्नुभयो। I mean like उहाँ इसाई भयो भन्ने कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अलिकति हेपेर होइन, I mean घरभित्र पस्नु नदिने त्यस्तो टाइपको व्यवहारहरू गर्नुभयो। अनि उहाँले आएर चाहिँ मलाई सुनाउनु भएको थियो। अनि उहाँले सुनाउँदाखेरि चाहिँ अनि मैले के भनेको थिएँ भने, त्यतिखेर उहाँले सुनाउँदाखेरि चाहिँ मैले के भने, तपाईँ निराश नहुनुहोस् होइन, तपाईँ निराश नहुनुहोस्, तर खुसी हुनुहोस्, झन् आनन्द मनाउनुहोस् त्यसको लागि। किन भन्दाखेरि चाहिँ स्वर्गमा तपाईँको लागि ठुलो इनाम हुनेछ भनेर मैले उहाँलाई भनेको थिएँ है। यसरी उहाँलाई भनेको थिएँ। अनि उहाँले थाहा छैन कसरी लिनुभयो त्यो समयमा, तर अहिले मैले सोद्धाखेरि उहाँले कुनै पनि त्यस्तो द्वेष भावना छैन उहाँप्रति, मेरो कुनै पनि त्यस्तो रिसको भावनाहरू केही छैन। तर म जस्तो उसलाई जसरी पहिला प्रेम गर्थेँ म त्यसरी नै प्रेम गर्छु, त्यस्तै नै व्यवहार गरिरहेको छु, मलाई केही पनि त्यो दुःख मन केही छैन त्यो कुराले गर्दा भनेर सुनाउनु भयो है। मलाई पछितिर मैले कुरा गरेर सोद्धाखेरि दुःख मन केही छैन भनेर सुनाउनु भयो। अनि मैले त्यतिखेर चाहिँ के भनेको थियो, तपाईँ आनन्दित हुनुहोस् त्यो कुरामा, किनभने तपाईँको स्वर्गमा चाहिँ ठुलो इनाम प्रभुले राखिदिनुहुन्छ त्यसको लागि। किनभने तपाईँले प्रभुको नाउँमा चाहिँ के गर्नुभयो त, सतावट सहनु भएको छ। प्रभुको नाउँमा तपाईँलाई मानिसहरूले के गरेका छन् त, झुटा आरोप लगाएका छन्। त्यसै कारणले चाहिँ तपाईँको इनाम स्वर्गमा ठुलो हुनेछ भनेर भनेको थियो। तर जब यो वचन फेरि पनि मैले हिजो पढ्दाखेरि मलाई यो याद भयो कि त्यति मात्रै नभएर उहाँ चाहिँ स्वर्गको सर्वोच्च पिताको छोरी अनि छोराहरू कहलाइनुहुनेछ भनेर भनिएको छ, ठहरिनुहुनेछ भनेको छ। जब हामीले हामीलाई द्वेष भावना राख्ने शत्रुहरूलाई हामी प्रेम गर्दछौँ, दुश्मनलाई हामी प्रेम गर्दछौँ भने उनीहरूको निम्ति प्रार्थना गर्दछौँ, साँच्ची नै सच्चा हृदयबाट उनीहरूको निम्ति प्रार्थना गर्दछौँ, उनीहरूको भलो चिताउँदछौँ भने साँच्ची नै प्रभुले हामीलाई तँ मेरो छोरा होस्, तँ मेरो छोरी होस् भनेर भन्नुहुँदो रहेछ। आमेन। हो कि होइन त? हो। अनि प्रभुको छोराछोरी साथै प्रभुको राज्यको हकदार, इनामको हकदार हामीहरू हुन सक्नेछौँ। आमेन, आमेन। अनि साथै हामीले चाहिँ परमेश्वरको राज्यको यो प्रेम जब प्राप्त गर्छौँ, जब हामी यसरी शत्रुहरूको माझमा पनि, एकअर्कामा त अवश्य छ, तर शत्रुहरूको माझमा पनि यसरी सेयर गर्छौँ, बाँड्छौँ, उनीहरूलाई पनि आफ्नो यो स्वर्गको राज्यको प्रेम देखाउँछौँ भने परमेश्वरले हामीलाई छोरा अनि छोरी भनेर कहनुहुनेछ, भन्नुहुनेछ। र साथै यो चरित्र हामीले प्राप्त गर्नेछौँ जुन चरित्र प्रभुको हो। प्रभु प्रेम हुनुहुन्छ अनि उहाँको चरित्र प्रेम हो र अनि स्वर्गको राज्यको चरित्र पनि प्रेम नै हो र यो चरित्र हामीले प्राप्त गर्नेछौँ। स्वर्गको राज्यको यो प्रेमको चरित्र हामीमा आउनेछ अनि हामीले त्यही चरित्रलाई के गर्नेछौँ त, सबैको माझमा, परिवारमा, इष्टमित्रमा, साथी सङ्गीमा, समाजमा हामीले चाहिँ त्यो चरित्रलाई हामी छर्न सक्नेछौँ। परमेश्वरको राज्यलाई के गर्न सक्नेछौँ त, बाँड्नु सक्नेछौँ। परमेश्वरको राज्यको चरित्रलाई हामीले बाँड्नु सक्नेछौँ। अनि येशू ख्रीष्टले पनि हैन, उहाँलाई कष्ट दिने, उहाँलाई घृणा गर्ने शत्रुहरूलाई प्रेम गरेर के गर्नुभयो त, परमेश्वरको म छोरा हुँ भनेर व्यक्त गर्नुभयो मानिसहरूको माझमा। त्यसरी नै हामीले पनि शत्रुलाई, हाम्रो शत्रुहरूलाई प्रेम गरिकन हामी पनि परमेश्वरका छोरा अनि छोरीहरू हौँ भनिकन हामीले पनि त्यो अधिकारलाई व्यक्त गर्न सक्छौँ समाजमा, हाम्रो यो संसारमा नै। आमेन, आमेन। है, मत्ती 5:48 हामी हेरौँ। यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्छ। आमेन। हाम्रो परमेश्वर स्वर्गमा हुनुहुने पिता येशू ख्रीष्ट उहाँ एकदमै सिद्ध हुनुहुन्छ, हरेक कुरामा पर्फेक्ट हुनुहुन्छ है। अनि उहाँ हरेक कुरामा पर्फेक्ट हुनुहुन्छ अनि उहाँ जसरी पर्फेक्ट हुनुहुन्छ हामी पनि त्यसरी नै सिद्ध हुनुपर्छ भनेर भनेको छ। यदि तपाईँले अहिले सिकेको कुराहरूलाई कार्यान्वयन गर्नुहुन्छ, अहिले सिकेको कुराहरूलाई तपाईँले आफ्नो जीवनमा लागू गर्नुहुन्छ र यो तरिकाको प्रेम गर्नुहुन्छ, शत्रुलाई पनि प्रेम गर्नुहुन्छ भने तब मानिसहरूले देख्ने हुन्छ, यसमा चाहिँ भिन्नता छ है, यो मान्छे फरक छ, मैले उसलाई कति सताउँछु र पनि मलाई यसरी नै उसले प्रेम गरिरहेको छ, मैले उसलाई कति झुटा आरोपहरू लगाउने प्रयास गर्छु, उसलाई जति खसाल्ने प्रयास गर्छु उति नै उसले मेरो लागि प्रार्थनाहरू गरिरहेको छ, मलाई प्रेम गरिरहेको छ। कस्तो खाले मान्छे होला, कसरी प्रेम गर्नु सकेको होला, उसले सोच्छ। यो उसले जान्न सक्छ कि केही भिन्नता छ हामीमा, हैन? अनि उसले भन्ने छ कि यो चाहिँ पर्फेक्ट छ, he is perfect, she is perfect, किनभने यो सिद्ध छ, किनभने संसारमा उसले यो देख्न सकेको छैन है। उसलाई दुर्व्यवहार गर्ने व्यक्तिलाई उसले कहिले पनि प्रेम फिर्ता पाएको उसले महसुस गरेको छैन संसारको मानिसले, किनभने संसारले के सिकेको छ त, आँखाको बदला आँखा, बदलाको भावनाहरू मात्रै सिकेको छ। तर जब संसारको मानिसले इसाई व्यक्तिले गरेको त्यो प्रेम, कुनै पनि आशा नराखिकन गरेको निस्वार्थ प्रेम जब देख्छ, उसले त्यतिखेर भन्न सक्नेछ तपाईँ सिद्ध हुनुहुनेछ, सिद्ध हुनुहुन्छ भनिकन भन्न सक्नेछ उसले। अनि तपाईँ परमेश्वर जसरी सिद्ध हुनुहुन्छ तपाईँ पनि सिद्ध हुनुहुनेछ। आमेन है। अनि शत्रुलाई प्रेम गर्नु चाहिँ यो बोझको अथवा कुनै पनि भारीपन हैन, हाम्रो लागि एकदमै गाह्रो कुरा, ओहो म गर्नु सक्दिनँ होला यस्तो भारी भन्ने कुनै पनि यस्तो कुरा होइन, बोझ अनि भारीपनको कुरा होइन। तर जब हामी शत्रुलाई प्रेम गर्छौँ, यसमा के छ त? शक्ति छ, यसमा स्वतन्त्रता छ। अनि जब हामी प्रेममा रहन्छौँ भने त्यहाँनिर डरको जन्जिरहरू हामी तोड्दछौँ। जब यसरी हामीले प्रेम गर्दछौँ भने त्यहाँनिर बदलाको भावनाहरूको जन्जिरहरू हामी तोड्दछौँ। जब हामीले यसरी प्रेम गर्दछौँ भने त्यहाँनिर घृणाको जन्जिरहरू हामीले तोडिरहेका हुन्छौँ, बन्धनहरू हामीले तोडिरहेका हुन्छौँ है। अनि क्षमाहीनताको जन्जिरहरूलाई हामीले तोड्छौँ। आमेन। अनि यसो गर्नाले हामीले स्वर्गको राज्यलाई यस पृथ्वीमा निम्ताइरहेका हुन्छौँ अनि उहाँको त्यो स्वर्गको वातावरणलाई यस पृथ्वीमा निम्ताइरहेका हुन्छौँ। हामीले भन्छौँ प्रार्थनामा, प्रभुले सिकाउनु भएको प्रार्थनामा, प्रभु तपाईँको राज्य आओस्, प्रभु तपाईँको राज्य आओस्, स्वर्गमा जस्तो तपाईँको इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा गर्नुहोस्। आमेन। त्यसरी नै जब हामीले यो गर्छौँ भने परमेश्वरको त्यो स्वर्गको राज्यको वातावरणलाई यस ठाउँमा निम्ताइरहेका हुन्छौँ। जुन ठाउँमा हामी हुन्छौँ त्यो ठाउँमा परमेश्वरको राज्यको प्रेम छरिरहेको हुन्छ र त्यो वातावरण क्रिएट भइरहेको हुन्छ, सृजना भइरहेको हुन्छ है। आमेन। ल आउनुहोस्, आजदेखि हामी यसरी नै प्रेम गर्न सिकौँ यो वचनद्वारा है। स्वर्गको राज्यको प्रेमलाई हामीले आफ्नो जीवनमा लागू गरेर अगाडि बढ्न सिकौँ है। आउनुहोस्, हामी अन्तिमको गीत हामी गाउनेछौँ साथमै। आउनुहोस्, हाम्रो आफ्नो स्थानमा उठौँ अनि परमेश्वरलाई धन्यवाद छ। उहाँले साँच्चै नै यो निस्वार्थ प्रेम हामी सबैलाई दिनुभएको छ। उहाँको निस्वार्थ प्रेमको कारण नै आज हामी यस ठाउँमा खडा हुन सकेका छौँ। अनि उहाँको निस्वार्थ प्रेमद्वारा हामीले धेरै कुराहरू सिक्न पाएका छौँ। जीवनको असलता।